दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। समग्रमा शनिबारीय श्रृङ्खला नेपाली भाषा, नेपाली वाङ्मय, कला, संस्कृति नेपालभित्र मात्र नभएर विश्वका जुनसुकै ठाउँमा पुगेका नेपाली हुन् अथवा नेपाली भाषी हुन्, उनीहरूले गरेका भाषा संस्कृतिसँग संरक्षण अथवा प्रवर्धनको लागि गरिएका प्रयास प्रयत्न, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी एकजना कवि, लेखक, गजलकारसँग संवाद गर्दैछौँ, जसले नेपालबाट निकै दूर देशमा रहेको नेपाली मूलका व्यक्तिहरूको, नेपाली मूल जो पहिचान हराइसकेका मानिसहरूको पहिचानको खोजी गर्ने प्रयास गर्नुभएको छ। नेपालबाट झन्डै 11,000 किलोमिटर हवाई दूरीमा रहेको एउटा टापुको देश फिजी, फिजीमा पनि नेपाली भाषी अथवा नेपाली मूलका मान्छेहरू छन्। उनीहरूले वर्षौँदेखि आफ्नो पहिचानको लागि थुप्रै कठिनाइका बीचमा पहिचानको सङ्घर्षमा छन् उनीहरू। त्यसै विषयलाई उत्खनन गर्ने एउटा कृति भर्खर सार्वजनिक भएको छ, याली। यालीका लेखक, कवि, गजलकार निष्प्रभ सजी आज हामीसँग हुनुहुन्छ। यो किताबको अग्रभागको यो तस्बिर पनि फिजीमा नेपालीहरू कसरी पुगे भन्ने सन्दर्भसँग जोडिएको हुनुपर्छ। यसको अलिकति पृष्ठभूमि म भन्न चाहन्छु। सन् 1879को मे 15 तारिखमा भारतको कलकत्ताबाट झन्डै 463 जना मानिस बोकेर एउटा जहाज, एउटा पानी जहाज फिजीतर्फ जान्छ। 75 दिनपछि त्यहाँ पुग्छ त्यो जहाज र त्यो जहाजमा केही नेपालीहरू पनि हुन्छन्। उनीहरूलाई एक हिसाबले भनौँ न त्यहाँ पुर्याइन्छ भनेर लगिएको थिएन। उनीहरूलाई चाहिँ त्यो बेला एउटा अनिश्चयको रूपमा अथवा त्यो ठाउँमा पुग्ने भनेर लगिएको थिएन। उनीहरूलाई एक हिसाबले त्यो जालसाजी रूपमा उहाँ पुर्याइएको थियो। भारतमा ब्रिटिसको उपनिवेश हुने बेलामा जुन चाहिँ बेलायतको उपनिवेश फिजी पनि थियो र त्यहाँ चिनी उद्योग, चिनी कारखाना सञ्चालन गर्नको लागि उखु किसानको आवश्यकता भएपछि भारतमा, नेपालबाट भारतमा पुगेका नेपालीहरूलाई त्यहाँबाट चाहिँ जालसाजी रूपमा उहाँ पुर्याइएको थियो, झुक्याएर पुगाइएको थियो र त्यहाँ पुगाइसकेपछि उनीहरू त्यहीँ रहे, फर्किन पाएनन्। त्यस पछाडि लामो पहिचानको सङ्घर्षको कथा त्यस पछाडि सुरु हुन्छ। त्यहाँ रहेका नेपालीहरू, नेपाली भाषीहरू, नेपालीहरूको मूलजरो नेपाली भएकाहरूको उत्खननको कथा यालीमा छ। मलाई निकै अध्ययनको लागि चासो भएको विषय छ यो। यालीका लेखक, याली उपन्यास निष्प्रभ सजी आज हामीसँग हुनुहुन्छ। उहाँका थुप्रै कृति प्रकाशित छन्। भूपरिवेष्टित खुट्टाहरू 2061 सालमा प्रकाशित भएको कविता कृति, त्यसै गरी इजलासमा लाउरे फुल 2067 सालमा प्रकाशित भएको कविता कृति, डार्लिङ हार्बर 2072 सालमा प्रकाशित भएको उपन्यास, यो उहाँको दोस्रो उपन्यास, चौथो कृति हो। आज हामी यसैका लेखक, कवि, गजलकार, उहाँको कवितामा पनि उत्तिकै कलम चल्छ, गजल पनि लेख्नुहुन्छ, उपन्यासकार निष्प्रभ सजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको यसभन्दा अघिको समयमा नेपाल आउँदा पनि तपाईँसँग भेटघाट गर्ने चाह थियो, तर आखिर जहिले जुर्न लेखेको छ त्यहीले नै जुर्दो रहेछ भेट। आज हामी भेटघाट भएको छौँ। तपाईँ नेपाल आउनुको सन्दर्भ यही किताबको थियो होला, होइन?
यो किताब र मेरो बुवा आमा वृद्ध हुनुहुन्छ अनि उहाँहरूसँग भेटघाट पनि आवश्यक थियो। अघिल्लोचोटि म 1.5 वर्ष अगाडि आएको थिएँ र यही सन्दर्भमा यो किताबको कथाले पनि पूर्ण विराम पाएको हुनाले सन्दर्भ मिल्यो र हामीले दुइटै काम सम्पन्न गऱ्यौँ।
झन्डै दशक लामो अभ्यास भनेर भन्नुभएको छ किताब।
9 वर्ष लाग्यो। अब डार्लिङ हार्बर निक्लिएको 10 वर्ष भयो। डार्लिङ हार्बर निस्किएको 1 वर्षपछि मैले यो कथा लेखन सुरु गरेको हुँ। यद्यपि म पूर्णकालीन लेखक भएको भए 9 वर्ष लाग्दैन थियो होला। म कामदार पनि हुँ, पूर्णकालीन कामदार। त्यसैले ती अन्य आवश्यकताहरूको सँगसँगै समानान्तर रूपमा कथा लेखन गर्दै जाँदा फेरि यो कथाले यात्रा पनि होइन, यात्रा पनि खोजेको थियो। त्यही सन्दर्भमा हामी फिजी पुग्यौँ, कलकत्ता पुग्यौँ र थुप्रै पात्रहरू स्थानहरूलाई भेट्न पर्ने हुँदा बिचमा फेरि पेन्डेमिक आयो, त्यति सहज थिएन यात्रा गर्न। र यी सबै सङ्घर्षहरूबाट यो माझ चाहिँ यो कथाले 9 वर्षपछि बल्ल पूर्णविराम पायो।
निकै लामो अभ्यास भनौँ न, निकै लामो खोज पनि होला होइन। यी थुप्रै कारणले पनि किताब खँदिलो र जटिल भनौँ न, अलि झटिलो बनेको छ भन्ने विश्वास छ। किताब मसँग छ तर मैले पुरै अध्ययन गरिसकेको छैन। तपाईँ फिजीमा नेपाली भाषै पुगेको सन्दर्भ मैले थुप्रै ठाउँमा पढेको पनि छु होइन। यसलाई औपन्यासिक रूपमा ढाल्नको लागि के कुराले प्रेरित गर्यो? त्यो विषय तपाईँ विषय छनौट चाहिँ कसरी गर्नु तपाईँ?
सुरुमा मैले यो कथा लेख्ने बेलामा यो कथाको अन्त्य फिजीमा गएर हुन्छ भनेर सोचेको थिइनँ। त्यो बेलामा यसको नाम पनि मैले खरबारी राखेको थिएँ। जुन पात्र राणाकालीन समयमा आफ्नो बाउ खोज्दै आवश्यकताका लागि एउटा बाउ ग्रामीण क्षेत्र पश्चिम क्षेत्रबाट कलकत्ता पुग्छ जुट मिलमा काम गर्न, र त्यो बेलामा बाउ फर्किँदैन र हराएको बाउ खोज्न आमाले आफ्नो छोरालाई पठाउँछिन्, कलकत्ता पठाउँछिन्।
कलकत्ता
र त्यो पात्रको त्यहाँको सङ्घर्ष, ऊ फर्किन्छ वा फर्किँदैन, त्यस्तै सम्बन्धहरू मानवीय संवेदनाहरूमा खेलिएको कथा थियो खरबारी। त्यही बेला मैले एउटा पात्र भेटेँ अस्ट्रेलियामा। त्यो पात्रले फिजीमा भएका नेपालीहरूका केही सङ्घर्षहरू मलाई सुनाउनु भयो। सङ्घर्ष भन्नाले त्यहाँ नेपालकै पहिचान खोज्ने फुर्सद पनि छैन उहाँहरूलाई, सरोकार पनि छैन जस्तो, किनभने उहाँहरू नेपाली भनेर चिनिनुहुन्छ तर उहाँहरूले बोल्ने भाषा नेपाली होइन।
नेपाली होइन
केही हुनुहुन्छ अहिले हजुरबाको पुस्ता बाँचिरहनुभएका, दुई तिनजना पात्रहरूलाई मैले भेटेँ। उहाँको अनुहार नेपाली जस्तो देखिन्छ, उहाँहरूले टुटफुट नेपाली बोल्नुहुन्छ र बुझ्नुहुन्छ पनि, तर त्यो भाषा अब अर्को पुस्तामा गएर बाँच्दैन,
बोल्नुहुन्छ, बाँच्दैन,
तर उहाँहरूलाई नेपाली भनेर चिनिन्छ होइन। र यो त पहिलो जहाजको प्रसङ्ग उठाउनु भयो, त्यसपछि त थुप्रै जहाजहरू गए, करिब 65,000 भारतीयहरू गए र त्यसमा 5-6 हजार नेपालीहरू मिसिए।
गए।
त्यसपछि लाग्यो नेपालीहरूको कथा त अनि थुप्रै सन्दर्भ पुस्तकहरू पढिरहँदा यो कथा आवश्यक छ कि छैन भनेर लेखकले सोध्छ आफूलाई। तर त्यहाँ भारतीयहरूको थुप्रै एउटा आत्मकथाको रूपमा, मेमोयरको रूपमा कतिहरू त्यहाँका नाति पुस्ताहरू पनि आफ्नो हजुरबा अथवा जिजुबाको पुर्खा खोज्दै बिहार गएको, उत्तर प्रदेश गएको प्रसङ्ग, लखनऊ गएको प्रसङ्ग, एकदमै त्यहाँका सङ्घर्षहरू पछिको राजनीतिक सङ्घर्ष जहाँ महात्मा गान्धी पनि जोडिनु भएको थियो, यी कुराहरू एकदमै आए। तर नेपालीहरूको मात्रै पर्सपेक्टिभबाट लेखिएको कथा मैले कहीँ भेटिनँ। त्यो लेखिनुपर्छ जस्तो लाग्यो, किनकि संयोगवश कलकत्ता पुगिसकेको मेरो पात्र, तिनै पात्रहरू कलकत्ताबाटै हो फिजी पुगेका, र मैले त्यो संयोगलाई र त्यो कथालाई मैले जोडेर याली लेखेँ।
पात्र कलकत्ता पुगेको, आफ्नो बाबु खोज्न कलकत्ता पुगेको प्रमुख पात्र कलकत्ताबाट फिजी बाबुकै खोजीमा पुगेको,
होइन, अब यसलाई कथा नै त यहाँ नभनौँ, किनकि तपाईँ पनि पाठकको उत्सुकता मेटिएला। त्यहाँ भारतीयहरूलाई लैजाँदा त्यो फिजी प्रान्त एक दिनमै पुगिन्छ, त्यो भारतकै एउटा प्रान्त हो भनेर पहिलो जहाजका सबै यात्रुहरूलाई ढाँटिएको थियो, झुक्काएर लगिएको हो।
झुक्काएर लगिएको।
एक किसिमले मानव तस्करी भन्न मिल्छ त्यसलाई, किनभने अनि त्यहाँ अङ्ग्रेजहरूले त्यसको यात्रुहरूको सेलेक्सन यसरी गरेका थिए, त्यहाँ एजेन्टहरू खटाएका थिए। ती एजेन्टहरूलाई एउटा ट्रेन गरिएको थियो र ती पात्रहरूको चाहिँ छनौट गर्दाखेरि उत्पीडित वर्ग, त्यहाँ पनि कथाकथित अछुतहरू जसलाई समाजले हेला गरेको छ, उनीहरूको चरम गरिबी छ, उत्तर प्रदेश, बिहार होइन। र नेपालीहरूलाई त उनीहरूले मिसाउनै चाहँदैन थिए, किनभने नेपालीहरूको र अङ्ग्रेजहरूको केही वर्ष अगाडि मात्रै त्यसअघि युद्ध भएको थियो र उनीहरू नेपालीहरूलाई विद्रोही मान्थे अङ्ग्रेजहरूले।
मान्थे अङ्ग्रेजहरूले।
र त्यहाँ गएको पात्र जुन मुक्तिराम पोखरेल छ, बाबुको नाम मुक्तिराम पोखरेल छ र छोरा काशीरामले पनि पोखरेलमा जेसवाल जोडेर गएको छ।
ए,
जेसवाल जोडेर, जेसवाल भनेको एउटा उत्पीडित वर्गको एउटा जात थर हो त्यो
भारतीय नागरिकको रूपमा
हो। त्यहाँ थुप्रै सुरुमा जानेहरूले थर फेरेर जानु पर्यो, किनकि नेपालीहरूलाई विद्रोही मानिन्थ्यो। र त्यहीँ पनि ब्राह्मणहरूलाई जान दिएको थिएन, ब्राह्मणहरू शिक्षित छन्, यिनीहरूले गएर फेरि विद्रोह गर्छन् भनेर अशिक्षित र उत्पीडित वर्गलाई मात्रै।
विद्रोह गर्छ।
त्यसरी जाँदा त्यो पात्र त बाउ खोज्न गएको थियो र बाउ नभेटिएपछि उसले आमालाई वचन दिएको थियो, मैले केही काम गरेर अलिकति सहारा भएर त आउँछु भनेर आमालाई वचन दिएको थियो। उसलाई लाग्यो बाउ त मैले भेटिनँ, अब यहाँ बाउलाई खोज्दा मात्रै कलकत्ता मात्रै पर्खिनुभन्दा बरु म यदि त्यहाँ राम्रो कमाइ हुन्छ भनेर त्यो प्रलोभनमा फसेर ऊ जहाजभित्र छिरेको थियो।
छिर्यो।
अब त्यो जहाज त एक दिनमा पुगिने जहाज थिएन र त्यो समुद्रको बाटो थियो, त्यो फर्किन मिल्ने बाटो पनि थिएन।
थिएन, थिएन।
यही उपन्यासमा एउटा प्रसङ्ग छ, समुद्रको एउटा नराम्रो बानी हुन्छ जसमाथि विशाल जहाज कुद्दा पनि डोबहरू बन्दैनन्, जसलाई पछ्याउँदै पछ्याउँदै घर फर्किन सकियोस्। थुप्रै कतिले त हाम पनि फालेको प्रसङ्ग छ पछिल्ला जहाजहरूमा। र त्यसपछि के भयो त, त्यसले बाउ भेट्टायो भेट्टाएन, उसले आमा भेट्टायो भेट्टाएन। यो मानवीय संवेदना, मानवीयताको लागि पनि यो कथा महत्त्वपूर्ण छ। यसैमा यो कथा घुमिरहेको छ।
हाम्रो ग्रामीण परिवेश भनौँ न आर्थिक विपन्नताले लाहुर जानुपर्ने होइन, त्यही लाहुरबाट अर्को नफर्किने लाहुरमा पुगेका नेपालीहरूको कथा। त्यो जस्तै उनीहरू पहिलो पटक पुगेको मितिलाई हेर्ने हो भने झन्डै 140 वर्ष, 140 वर्ष भने 140-50 वर्ष भनौँ न, 150 वर्ष।
50 नै भनौँ,
यो अवधिमा 3-4 पुस्ता,
4 पुस्ता।
4 पुस्ता होइन। अब चाहिँ तपाईँ त त्यहाँ पुग्नु भयो होइन, पुगेर भनौँ न त्यहाँको सबै कुराहरूको त्यो जीवनसँग नजिक भएको किताब छ यो होइन। के देखिन्छ तपाईँले भन्नुभयो उनीहरूले भनिन्छ नेपाली, उनीहरूसँग त्यो नेपाली हुनुको अन्तर्य कति बाँकी छ उनीहरूसँग, नेपालसँगको त्यो साइनो, त्यो मूलजरासँगको उनीहरूको त्यो सम्बन्ध कस्तो देखिन्थ्यो त्यहाँ?
यो अल्बर्ट भन्ने पात्र छ जसले त्यो यो कथालाई न्यारेट गर्ने परिन पात्रलाई भेट्छ। कस्तो प्रसङ्ग छ भने त्यो परिन भन्ने पात्र अस्ट्रेलियाबाट फिजीका नेपालीहरूलाई भेट्न जाँदा एउटा त्यो मुख्य टापुको बस पार्कमा जान्छ र त्यो बस पार्कमा जाँदाखेरि एउटा आदिवासी फिजियन महिलाले परिन र उसकी प्रेमिका भाषाको नजिक आएर बोल्छिन्। त्यो भाषालाई उनले नेपाली भनेर चिन्छिन् र उनले भन्छिन् तिमी नेपाली जस्तो देखिन्छौ। र त्यो परिन पात्रलाई उनले चाहिँ तिमी चाहिँ यहीँ फिजीको मुसलमान जस्तो देखिन्छौ भनेर भन्छिन्। अनि आदिवासीलाई भाषा र परिनले चाहिँ हामी नेपालीहरूलाई भेट्न सिङ्गाटोका, जहाँ हाम्रो त्यो पात्रले गरेको रिसर्चमा त्यहाँ नेपालीहरू छन् भनेर जान्छ। त्यहाँ जाँदा त्यो आदिवासी महिलाले त्यहाँ एउटा अल्बर्ट र उसको अर्को भाइ नेपाली ट्याक्सी ड्राइभर हुन्, भेट, तिमीहरूलाई एकदमै सहयोग गर्छन् भनेर भन्छन् कि आदिवासी महिलाले, होइन।
आदिवासी
अनि त्यो पात्र त धेरै खुसी भएर बस चढेर सिङ्गाटोका ठाउँमा पुग्छ, होइन।
पुग्छ,
अनि उसलाई आशा हुन्छ नेपाली भनेर चिनिने मान्छे त नेपाली बोल्ला, ओ कहाँबाट आएको नेपाली भाइ भनेर मलाई अँगालो हाल्ला, होइन, खुसी होला।
हल्ला
उसले अङ्ग्रेजी बोल्छ अनि हिन्दी बोल्छ। चार पुस्तामा उसलाई आफ्नो पुर्खाको ठेगाना थाहा छैन, भाषा थाहा छैन, संस्कृति पनि भारतीय भएर बाँचेको छ,
थाहा छैन, बाँचेको छ,
र पनि ऊ नेपाली भनेर चिनिन्छ।
चिनिन्छ
ऊ नेपाली भएर चिनिनुको अन्तर त्यही मात्रै छ, अन्त कहीँ छैन।
छैन,
किनकि हरेक पुस्ताले विवाह गर्नका लागि नेपाली महिलाहरू त कलकत्ता पुगेका थिएनन्, भनेपछि उनीहरूले विवाह पनि भारतीयहरूसँग नै गर्नु पर्यो।
थिएन, भारतीय गर्नु पर्थ्यो,
र उनीहरूलाई लाग्यो यो हामीले नै वास्ता नगरेको यो नेपालीपन उनीहरूलाई त्यो आफ्नो फेरि जे जे विषय आवश्यकताहरूमा उनीहरू यसरी रुमलिएका छन् कि उनीहरूका जिजुबाहरू कहाँबाट आए त्यो उनीहरूको लागि
खोजिरहनु पर्ने विषय
यो रिलेभेन्ट कुरै भएन के, होइन, सान्दर्भिक विषय नै भएन उनीहरूको लागि।
भएन।
र पनि त्यो पात्र पुगेपछि उसले फोन गर्छ, अरू अर्को पात्रलाई भन्छ कोही आएको छ नेपालबाट हाम्रो कथा खोज्न, ऊ अलिकति जिज्ञासु बन्दै जान्छ र त्यो पात्रले उसको ठेगाना खोजेर फर्किएको प्रसङ्ग छ यहाँ। उसलाई थाहै हुँदैन ऊ बालाकोट पर्वतको रहेछ उसको पुर्खाहरू भन्ने, होइन, त्यो प्रसङ्ग छ। त्यो प्रसङ्गले पनि भन्छ कि आखिर देश के रहेछ त, देश यो प्रशासनिक यो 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 हाम्रो यो भौगोलिक राजनीतिक सीमाहरूमा जोडिएको मात्रै पनि त रहन्छ, देश त त्योभन्दा फराकिलो रहेछ, नत्र ऊ अहिलेसम्म किन नेपाली भनेर चिनिन्छ?
सीमा रहेनछ।
हामीले देशलाई परिभाषित गर्न पनि अलिकति साँगुरियौँ कि भन्ने पनि चिन्तन त्यहाँबाट उब्जिएको छ मेरो मनमा, भावना।
भूगोल होइन, भावनाको देश। त्यहाँ चाहिँ त्यो चौथो पुस्तामा, त्यो पहिलो पुस्ता त एक हिसाबले गइसकेको अवस्था पनि होला होइन। त्यसपछि त्यो तेस्रो दोस्रो पुस्ता र अनि पछिल्लो पुस्ता बिचको दूरी कस्तो छ?
उनीहरू त्यो हिसाबमा चाहिँ सांस्कृतिक रूपमा उनीहरू अहिले पनि भारतीय नै छन्। त्यो चाहिँ उनीहरूले भारतीय संस्कृति बचाएका छन्। उनीहरूको त्यो गाउँमा, गाउँ नै भनौँ, सिङ्गाटोकाको अलिकति उचाइमा गएका केही घरहरूमा म जाँदाखेरि उनीहरूको बसाइ हाम्रै ग्रामीण जीवन जस्तो छ, होइन। आँगन उस्तै छ, आँगनको कुनाको तुलसीको मोठ उस्तै छ, अलि माथिको महादेवको मन्दिर उस्तै छ, देश मात्रै फरक छ।
मठ उस्तै छ,
भनेपछि हामीले नाम फरक छ, देशको नाम मात्रै फरक छ।
नाम फरक छ, देशको नाम
यो हरेक भुटानको कुरा गऱ्यौँ हामीले, यो हरेक ठाउँमा त्यस्तै छ। भनेपछि हामीले बाँच्ने बढी संस्कृति र भाषा नै रहेछ, तर दुर्भाग्यवश त्यहाँ भाषा बाँचेको छैन, होइन, संस्कृति चाहिँ बाँचेको छ।
भाषा रहेछ, भाषा बाँचेको छैन,
किनभने हाम्रो संस्कृति, भारतीय संस्कृति नेपाली संस्कृतिमा त केही एकरूपता छ, हो, त्यो चाहिँ खुसी लाग्दो विषय छ।
समान।
फेरि सम्पूर्ण भारतीय संस्कृति अथवा भारतीय पहिचानको विषय छ त्यहाँ फेरि, जहाँ चाहिँ एउटा प्रसङ्ग छ, त्यो ऐतिहासिक प्रसङ्ग हो कि उनीहरूले 100 वर्षसम्म भाडामा लिन पाउने खेत किन्न नपाउने, भनेपछि उनीहरूले पनि त्यो देशको अपनत्व भोग्न नपाएका, त्यहाँ गएर पनि फेरि प्रवासी हुनुपर्ने सिचुएसन आयो।
ए नपाएका।
केही कोही अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका, Europe गए र त्यो अस्थिरता, देश नहुनुको अस्थिरता कस्तो हुन्छ, फर्क्यौँ कहाँ फर्क्यौँ फेरि, होइन।
कहाँ फर्क्यौँ?
अहिले त हामीलाई फर्किने सहुलियत छ नि, होइन। म अस्ट्रेलियाबाट जहिले पनि जान फर्किन सक्छु नेपाल, र अहिले गएका भारतीय प्रवासीहरू जुन अस्ट्रेलिया विश्वभरि छन् उनीहरू पनि भारत जहिले पनि फर्किन सक्छन्।
फर्किन सक्छन्,
ती फिजीमा भएका भारतीय अथवा नेपाली कहाँ फर्किने?
कहाँ फर्किने?
त्यो अस्तित्व बोध पनि छ कथा।
फर्किने ठाउँ पनि छैन, त्यहीँ हुनको लागि त्यो अपनत्व पनि छैन। तपाईँले त्यो पहिचानको कुरा गर्ने बेलामा हामीले अगाडि भुटानको प्रसङ्ग उठ्यो होइन, जो चाहिँ उनीहरू भुटान पुग्नुको सन्दर्भ ऐतिहासिक पक्ष फरक छ होइन। त्यहाँ पुगिसकेपछि उनीहरूको फैलावट भइसकेपछि त्यो आफूले आर्जेको वैभव होइन, त्यो सबैमाथि भनौँ न राज्यले दमन गरेर उनीहरू हठात रूपमा भाषा संस्कृति आफ्नो त्यही कारणले उनीहरू देश निकाला भए। विश्वका विभिन्न ठाउँमा पुगेका छन्। त्यो जुन जुन ठाउँमा पुगे पनि उनीहरू यति धेरै त्यो पहिचानको सङ्घर्ष अझै पनि जारी छ र त्यो मौलिकतालाई तपाईँले भन्नुभयो भने त्यहाँ पुग्दा त्यो सिङ्गाटेका गाउँहरूमा पुग्दा तुलसीको मठ उस्तै छ, माथि मन्दिर उस्तै छ, त्यो जीवन त्यो उनीहरूले पनि जोगाएका छन् होइन, जहाँ पुगेको पनि। त्यस्तै प्रसङ्ग त्यो सिङ्गाटीमा धर्मशाला बनेको र त्यहाँ हाम्रो वैदिक सनातन सम्बन्धी अध्ययन अध्यापन हुने भन्ने पनि पाउनुभयो त्यहाँ?
त्यहाँ भारतीय संस्कृतिको बारेमा त अहिले थुप्रै प्रोफेसरहरू हुनुहुन्छ जसका सन्दर्भ पुस्तकहरू पनि मैले पढेको छु, थुप्रै काम भइरहेको छ। तर नेपाली नै विषयमा अब कस्तो छ भने संस्कृत पढाउँदाखेरि त भारतीय संस्कृतिसँग पनि जोडिएको हुनाले त्यहाँ संस्कृत पढ्ने थुप्रै अहिले नयाँ पुस्ताहरूले पनि त्यहाँ जाँदा म भारतकै कुनै गाउँमा छु भन्ने फिल हुन्छ।
फिल हुन्छ, बाँचेको छ,
भारतीय भाषा त्यसरी बाँचेको छ र त्यो भारतीय भाषालाई अहिले भारतीय भाषा भनिँदैन, फिजियन इन्डियन भनिन्छ।
फिजियन इन्डियन
त्यसलाई अहिले अब यो विश्व भाषाको रजिस्ट्रीमा त्यसलाई छुट्टै भाषाको रूपमा अहिले दर्ता गरिएको छ। त्यो अनि त्यो हामीले बुझिने भाषा पनि छ, हामीले छुटपुट हिन्दी बुझ्ने हुनाले त्यहाँ गएर ओहो संस्कृतिको पूर्ण लोप भयो भन्ने चाहिँ लाग्दैन।
छ।
तर नेपाली भएपछि नेपाली भाषा खोजिँदो रहेछ, त्यो त लोप हुन लाग्यो भनेर डर लाग्ने।
खोजिँदो रहेछ।
अनि थर एउटा परिवारलाई भेटेँ मैले, त्यो परिवारको थर थापा रहेछ कि, थापा रहेछ।
ए अँ
अनि उहाँ काठमाडौँ वरपरकै हुनुहुँदो रहेछ।
ए अँ
अनि उहाँले त थापा थर, त्यही त पहिला त अब नेपाली भनेर थापा त झन् विद्रोही थर मानिन्थ्यो ब्रिटिसको पालामा त, भीमसेन थापा होइन।
भीमसेन थापा, अमरसिंह थापा।
त्यसपछि उनीहरूले त त्यो पनि लुकाए।
लुकाए।
अनि मैले उनीहरूलाई भने कि यो त यति गौरव बोकेको थर हो भनेपछि अहिलेको तेस्रो पुस्तामा मैले मेरो सोसियल मिडियामा कनेक्ट पनि हुनुहुन्छ उहाँ, उहाँले आफ्नो छोराछोरीलाई थापा थर दिनुभएको छ होइन।
ओहो,
अनि यी कुराहरू एकदमै घतलाग्दा किन छन् भने हामीले जसलाई हाम्रो जरा हाम्रो मूल भनेर होइन हामी अस्ट्रेलियामा बसेर पनि चिन्तन गर्छौँ, त्यो त उनीहरूको बहसको विषय नै होइन रहेछ कि हामीले नै हो गएर उत्सुकता बरु जागृत गरेको।
गर्छौँ। जागृत गराइदिएको।
त्यो चाहिँ मलाई एकदमै अनौठो किसिमको अनुभूति भयो।
नेपालसँग जोडिन कतिको चाहन्छन् उनीहरू?
मैले भने मलाई लाग्दैन उहाँहरूको चासोको विषय थियो, तर केही पात्रहरूलाई मैले अब नेपाल आउने बनाएको छु अथवा त्यो पात्रले बनाएको छ।
कुनै सन्दर्भ जस्तै तपाईँ हामी यो संवादमा जोडिरहँदा तपाईँको किताब मलाई तपाईँलाई म पछाइराख्छु। तपाईँको यो उपन्यास भए पनि कविताको भाषा छ, कविता जस्तै किताब छ, कुनै सन्दर्भ छ उल्लेख गर्नु?
यो प्रसङ्ग मैले भने यो याली चाहिँ यद्यपि मुख्य कथा फिजीको हो, तर त्यहाँ समानान्तर रूपमा परिन भन्ने पात्र छ। त्यो परिन पात्रको उसको आमासँग अत्यन्तै प्रेम छ, जो सिङ्गल मदर हुनुहुन्छ, जसलाई बाउले सौतिनी आमा लिएर आमाले आफ्नो मामाहरूको सहारामा छोरालाई हुर्काएर अस्ट्रेलिया पठाउनुहुन्छ। अनि आमासँगका केही प्रसङ्गहरूमध्ये एउटा प्रसङ्ग छ मलाई एकदमै मनपर्ने, म त्यो वाचन गर्छु।
हस्।
म सधैँ जब जब मेरा बा भएनन्, म सधैँ जब जब मेरा बा भएर पनि भएनन् भन्ने सोध्छु, म मेरी आमालाई सम्झिन्छु, जहाँ भगवानले बालाई पनि खाँदेर पठाएका छन्। म घरिघरि आमालाई जिस्काउँछु, आमा तपाईँ त 2 in 1 हो, मेरो जीवनको बम्पर अफर। मैले यसो भन्दा आमा जसरी हाँस्नुहुन्छ, माझ्न नभ्याइएका दाँतहरू देखाएर मलाई लाग्छ भगवान हाँसे भने यसै गरी हाँस्लान्। म जब जब दुख्छु, एक्लिन्छु, आमाको त्यो हाँसो मैले नबोलाए पनि आइहाल्छ मेरो आँखामा र म आँखा चिम्लिन्छु, सोच्दै एकैछिन आमाको हाँसो आँखामै रहिरहोस्, नफुत्कियोस्। मलाई लाग्छ मैले मैलाई त्यति प्रेम जतन गर्दिनँ जति आमाले गर्नुहुन्छ, यसकारण कि मैले मैलाई कहिले गर्भमा राखेको छैन, मैले मैलाई मेरै शरीर सुम्पेको छैन, मैले मैलाई जन्माएको छैन।
छैन।
म त्यसैले भन्छु आमालाई, ममा मेरोभन्दा बढी तपाईँकै अधिकार छ, म मेरोभन्दा बढी तपाईँको हुँ। यो एउटा प्रसङ्ग मैले तपाईँलाई सुनाएँ।
कस्तो राम्रो यो तपाईँले भनिरहँदा यो कवितै भने जस्तो अनुभूति हुन्छ। तपाईँ कविता, गहिरो कविता लेख्ने मान्छे मलाई लाग्छ। यालीमा पनि त्यो कविता भाव छ, यो काव्य हो जस्तो लाग्छ। मैले यसलाई अध्ययन गरेर तपाईँसँग संवादमा जोडिनेछु पछि। अब कविताको कुरा गरौँ। तपाईँ कविता लेखिराख्ने मान्छे, दुईवटा कविता कृति गजल लेखिराख्नुहुन्छ। काव्य यात्रा, कविता यात्रा प्रवासमा रहेर लेखिरहँदा समय छुटाउन अप्ठ्यारो र पनि फेरि तपाईँले साहित्यका विभिन्न विधामा आफूलाई त्यो पहिचान कायमै गरिराख्नु भएको छ। काव्य यात्रा, काव्य कविता लेखन कतिको चलिरहेछ?
कविता किनारामा मैले लेखिरहेकै छु, तर पनि यो गएको 9 वर्ष यो यालीको कथा र यसका पात्रहरूले मलाई यसरी अँठ्याए। म कविता, मेरा छुटपुट कथाहरू जुन म लेखिरहन्थेँ त्यसमा त्यति समय दिन पाइनँ, र पनि केही कविताहरू छन् र म अब अर्को वर्ष त्यो कवितालाई सङ्ग्रहित पनि गर्दैछु। र कविताका प्रसङ्गहरू पनि अलिकति डायस्पोरिक छन्, किनकि म त्यतैको जीवन बाँचेको छु अहिले। र मैले अघि तपाईँलाई भनेको पनि थिएँ, एउटा समय लाग्थ्यो ओहो म कस्तो डायस्पोरामा रुमलिएको छु, मेरा विभिन्न आफ्ना आवश्यकताहरू होलान्। र अहिले यो यालीका पात्रहरूलाई भेटेपछि मैले आफूलाई बिचरा भन्दिनँ। र अर्को अचम्मको प्रसङ्ग छ, यालीभित्र पनि केही पात्रहरू छन् जसको भरोसा फेरि धार्मिक कथाहरू थिए। रामायणको एकदमै ठुलो भूमिका छ। रामायणमा राम वनवास गएको धार्मिक कथाको प्रसङ्गले थुप्रै आत्महत्याहरू रोकेको छ फिजीमा, किनकि उनीहरूको एउटा भरोसा आशा भनेको राम भगवान, उनीहरूले भगवान मान्थे त वनवास जानु पर्यो, हामी पनि त किन भनेर त्यसले एउटा दिएको प्रोत्साहन।
भगवान हामी त
त्यसपछि मलाई धार्मिक कथाहरूप्रति केही सम्मान बढेर आयो त्यसपछि। र कविताहरूमा पनि मेरा केही प्रसङ्गहरू त्यस्तै छन्, अहिले वाचन पनि गरौँला। जुन नेपालमा बस्दाखेरिको बिम्बहरू, जुन यहाँका भौगोलिक, प्राकृतिक, राजनीतिक, सांस्कृतिक बिम्बमा जोडिएका हुन्थे, अहिले बढी डायस्पोरिक बिम्बमा जोडिएका छन्, तर लेखिएका छन् कविता।
लेखिएका छन्। एउटा कविता।
म त माछा पुछ्रेको हिउँ थिएँ, म त माछा पुछ्रेको हिउँ थिएँ, पग्लिनु धर्म हो झैँ लाग्यो पग्लिएँ, बग्नु धर्म हो झैँ लाग्यो बगेँ, थाहै नपाई समुद्रमा मिसिएँ।
पग्लिए
म त माछा पुछ्रेको हिउँ थिएँ, थाहा थिएन समुद्रको गहिराईले माछा पुछ्रेको उचाइलाई पनि डुबाउँदो रहेछ। म सालौँदेखि पिँधमै डुबिरहेको छु, तैरिन खोजिरहेको छु। तैरिएपछि बाफ बनेर उडौँला एक दिन, समाउला बादलको औँला र झुन्डिँदै झुन्डिँदै पुगौँला मेरै घरमाथिको आकाशमा, र नठोक्किँदै फेरि माछा पुछ्रेको छातीमा फुस्काउला बादलको औँला, झरौँला पानी भएर तप्प तप्प आफ्नै आँगनको बलेसीबाट।
बलेसीबाट।
आफ्नै घरको छानोमाथि यसपटक पनि पानी बनेर खसिन भने फेरि ठोकिनु पर्नेछ हिमालकै छातीमा, फेरि हिउँ भएर जम्नु पर्नेछ, फेरि पग्लिनु पर्नेछ, फेरि बग्नु पर्नेछ, फेरि मिसिनु पर्नेछ त्यही समुद्रमा। ओहो, म त माछा पुछ्रेको हिउँ पो थिएँ, पग्लिनु धर्म हो झैँ लाग्यो पग्लिएँ, बग्नु धर्म हो झैँ लाग्यो बगेँ, थाहै नपाई समुद्रमा मिसिएँ।
मिसिएँ। समुद्रको छेउमा मैले एउटा गुण बनाएको छु भनेर लेख्नु भएको छ यहाँ कतै, होइन? समुद्रको छेउमा बनेको एउटा गुणमा पनि फेरि त्यही माछापुच्छ्रे, त्यही सेरोफेरो, त्यही लेखनमा त त्यो आइहाल्छ, होइन? देश छोडेर जाँदा, देश छोड्दा छोडिने सबैभन्दा ठुलो कुरा के रहेछ?
जरा मूल होइन। मैले त्यो गुण किन भनेको छु भने नि, मैले घर बनाएको कहिले भन्दिनँ, किनभने हामी चराहरू जस्तै हौँ, गुण बनाउँछौँ, तर त्यो गुणमा त्यो रुखसँगको स्वामित्व हुँदैन, त्यो रुखको भूगोलसँगको स्वामित्व हुँदैन। त्यसैले अघि हाम्रो कुरा भयो, राजनीतिक डेभलपमेन्ट अहिले यसरी भएको छ ग्लोबल स्टेजमा, कोही कहीँ सुरक्षित छैन, तर जो आफ्नो जरामा, आफ्नो देशमा, आफ्नो मूलमा बसेको छ त्यो सुरक्षित छ। म मूलमा भएको बेला त म घर भन्थेँ नि, म मेरो बुवाआमाको घरमा हेम्जामा जाँदा म मेरो घरमा छु भन्छु, अनि म अस्ट्रेलियाको घरलाई गुण भन्छु। हामीहरू राजनीतिक यसको परिभाषा छुट्टै होला, तर यो मानवीय संवेदना र यो हाम्रो रुट, मैले एउटा प्रसङ्ग भनेको छु, राइट दाजुभाइले जहाज नबनाइदिएको भए दुःख यसरी प्रसारित हुँदैन थियो कि, दुःख जहाज चढेर यो भूगोलका कुना कुनामा पुग्दैन थियो कि, मान्छेले फेरि पानी जहाज चढेर जान्छ, प्रसङ्ग त पानी जहाज के छ यहाँ, तर केही घट्थ्यो कि भन्ने एउटा एक ठाउँमा पात्रले प्रश्न गर्छ।
जाँदैन। गुण छोड्ने चराहरू पनि साँझ फर्किन्छन्। तपाईँले हेम्जालाई गुण मान्ने हो भने त्यो हेम्जाको गुणबाट उडेको चरो साँझ फर्किने बेला भएन?
कस्तो राम्रो प्रश्न। म त फर्किने बेला भयो, तर यही यो आधारभूत आवश्यकताको यात्रामा मैले छोरीहरू जन्माएँ। मेरो ठुलो छोरी 12 वर्षको भइन्, सानो छोरी 9 वर्षको भइन्। अनि जति म भावुक भए पनि, जति मसँग कवि अथवा लेखक हृदय भए पनि, मैले के बिर्सिन सकेको छैन भने मेरो छोरीको सेती गण्डकी चाहिँ त्यो सिडनीको जोर्जेस रिभर नै हो, जुन मेरो घरको किनारमा बग्छ। उनको देश त्यही हो। र केही देशका राजनीतिक अवस्थाहरूले यसरी त्रसित बनाए कि म फेरि बाउ हुँ। म बाउ भएर छोरीलाई हुर्काइरहँदा उनी जन्मिएको देशले उनीलाई राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो भविष्य दिन्छ भने म फेरि उनीहरूमाथि मैले भावनाको जगमा उभिएर अन्याय गरिरहेको हुन्छु कि भनेर मैले उनीहरूलाई उहीँ हुर्काउने निर्णय गरेँ। तर म हरेक वर्ष आइरहेको छु देशमा।
जाँदा जाँदै कुनै एउटा कविता छ?
म एउटा प्रेम कविता छ, सम्झना शीर्षकको।
अवश्य, हस्, सम्झना।
तिमीले छुट्टिनुभन्दा पहिले म अब तिमीलाई माया गर्दिन भन्यौ। तिमीले छुट्टिनुभन्दा पहिले म अब तिमीलाई माया गर्दिन भन्यौ।
छुट्टिनुभन्दा पहिले माया गर्दिन भन्यो।
तिमीले पनि अब मलाई बिर्स भन्यौ। तिमी छुट्टिएर गएदेखि मैले तिमीलाई तिमीले भने जस्तै बिर्सिने अभ्यास गर्न थालेँ। तिमीलाई बिर्सिने अभ्यास गर्दै जाँदा हामी 3 वर्षसँगै बसेको कोठा त सुरुमै बिर्सिनुपर्छ जस्तो लाग्यो। कोठा छोडे। तिम्रो आँखामा अल्झिएको सम्झनालाई त झन् नअल्झाइकन बिर्सिनुपर्छ जस्तो लाग्यो। सहरको भिडसँग आँखा जुधाउन थाले। तिमीलाई बिर्सिने अभ्यास गर्दै जाँदा तिमीलाई मसँग जोड्ने सबै तस्बिरहरू हटाएँ, जो आँखामा नअटाएर डिजिटल भएका थिए। तिमीलाई बिर्सिने अभ्यास गर्दै जाँदा हामी सँगै टोलाउने पिएन क्याम्पसको डिलमा एक्लै टोलाउन त झन् हुँदै हुन्न झैँ लाग्यो। क्याम्पस छोडे। मैले मेरो प्रिय पोखरा छोडे।
छोडे
तिमीलाई बिर्सिने अभ्यास गर्दै जाँदा देशै छोडे भने त कसरी सम्झना आउला र तिम्रो भनेर मैले मेरो प्रिय देशै छोडे।
छोडे
8 वर्षपछि मैले बिर्सिसकेकी तिमी 81 सिडनी एयरपोर्टको टर्मिनल 1मा भेटियौ। 8 वर्षपछि मैले बिर्सिसकेकी तिमी 81 सिडनी एयरपोर्टको टर्मिनल 1मा भेटियौ। तिमीलाई बिर्सिने अभ्यास गर्न छोडिसकेको मलाई अचानक भेटिएकी तिमीले झनै अप्ठ्यारोमा पार्यौ र सोध्यौ, मेरो सम्झना आउँछ कि आउँदैन?
आउँदैन। कस्तो मिठो, कस्तो मिठो प्रेम सम्झना। सम्झनालाई आज हामीले फेरि स्टुडियोमा नि सम्झ्यौँ। ठिक छ, तपाईँको गजलमा हामी प्रवेश गर्न पाएनौँ, समय सकिसकेको छ। यो जहाजले बोकेर लगेका नेपालीहरू जसको जरो मूल नेपाल हो, कुनै दिन फर्क्युन्, त्यही जहाज चढेरै फर्क्युन्, उडेरै फर्क्युन्, आफ्नो जरो खोज्न फर्क्युन्। मैले तपाईँलाई नै सङ्केत गरेँ, होइन?
हो,
हाम्रो भेटघाट अर्को कुनै बसाइमा हुनेछ। तपाईँलाई यो किताबको लागि, तपाईँको यो उपन्यासको लागि शुभेच्छा, सफलताको शुभेच्छा, शुभकामना। आजको लागि समय उपलब्ध गराउनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मलाई आमन्त्रण गरेको।
हस् दर्शकवृन्द, आज हामीसँग एकजना कवि लेखक निष्प्रभ सजी हुनुहुन्थ्यो। उहाँको पछिल्लो उपन्यास यालीमा केन्द्रित रहेर हामी उहाँसँग संवाद गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइम सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।